हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। म तपाईँहरूकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल। ल साथीहरू, अब तपाईँहरूलाई हामीले हिजोदेखि नै पोस्ट मार्फत जानकारी गराएकै थियौँ है। अब तपाईँको सङ्घीय यतापट्टि निजामती सेवातर्फ है, मङ्सिरमा चाहिँ मङ्सिरको अन्तिम बुधबार अफिसरको भ्याकेन्सी, त्यसपछि तपाईँको नासु खरदारका भ्याकेन्सीहरू अब आउने चरणमा छन्। त्यति हुँदै गर्दा धेरै साथीहरूले चाहिँ अब भ्याकेन्सी खुलिसकेपछि मात्रै तयारी गर्छु भन्दै गर्दा है नाम निकाल्न अलिकति के त गाह्रो हुने भएकोले गर्दा बेलैदेखि तपाईँहरूलाई चाहिँ नासु खरिदार सेक्सन अफिसरसम्मकै क्लासहरू सञ्चालन गरेर सहजीकरण गर्न सकियोस् भन्नका लागि तपाईँहरूलाई चाहिँ यो एउटा टपिक आइक्यूको जुन चाहिँ धेरै साथीहरूलाई गाह्रो पनि लाग्ने गर्छ र यसमा चाहिँ के कसरी सबै कन्सेप्ट बुझेर हामी के त अगाडि बढ्ने भन्ने कुराको ओरिएन्टेसन तपाईँलाई म दिन जाँदैछु। कुनै पनि आइक्यूमा जुन टपिक पढ्नुभन्दा अगाडि पहिला तपाईँले त यो बुझ्नु जरुरी छ साथीहरू, कन्सेप्ट हरेक टपिकका क्वेसन एप्रोच गर्नुभन्दा अगाडि त्यो टपिकको कतिको कन्सेप्ट बुझियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहन्छ। हामी अक्सर कन्सेप्ट बुझ्नुको सट्टा सिधै प्रब्लममा एप्रोच गऱ्यौँ भने हामीलाई के हुने हो, गाह्रो हुने हो। त्यो कारणले गर्दा कन्सेप्ट बुझेर पढ्दा कसरी चाहिँ हामीलाई सहज हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउनका लागि धेरै साथीहरूलाई गाह्रो लाग्ने टपिक यो डेट एन्ड क्यालेन्डर है, यसबाट चाहिँ म सहजीकरण सुरु गर्दैछु है त। ल साथीहरू, यो टपिक सुरु गर्नुभन्दा अगाडि करिब करिब 1-1.5 घन्टा त हाम्रो कन्सेप्ट डिस्कसनमै बित्छ। त्यसो भने अब हामी यसका के त बेसिक कन्सेप्टहरू के के छन्, यो टपिकका प्रब्लम सल्भ गर्नुभन्दा अगाडि के के कुराहरू चाहिँ एकदमै तपाईँहरूले बुझ्नु जरुरी छ है, यी कुराहरू चाहिँ अब तपाईँलाई म गर्दैछु है त। ल साथीहरू, डेट एन्ड क्यालेन्डर यो किन पनि महत्त्वपूर्ण छ भन्ने गर्दा हामी हाम्रो सबै कुराहरू चाहिँ के गर्छौँ त भन्दाखेरि हामी त विशेष गरी लोकसेवा तयारी गर्ने साथीहरू हो, हामीहरूले चाहिँ क्यालेन्डर अनुसार डेट अनुसार काम गर्छौँ है। जस्तो मानव अफिसरको भ्याकेन्सी के त भन्दा मङ्सिरको अन्तिम बुधबार खुल्छ, ठिक छ। त्यसो भने अब प्रथम पत्रको एक्जाम कहिले छ? सपोज माघको यति गते छ, मानौ माघको सपोज कति त अहिलेलाई मैले भन्ने 20 गते छ सपोज भन्ने मैले प्रथम पत्रको भने अब तपाईँले के गर्नु पर्यो भन्दा प्रथम पत्रको चाहिँ यदि माघको 20 गते एक्जाम छ भने माघको 1 गतेभन्दा अगाडिसम्म प्रथम पत्रमा अफिसरको के के कन्टेन्ट छ त पढेर भ्याउने। त्यसपछि के गर्ने भन्दाखेरि अब 1 गतेदेखि 19 गतेसम्म के गर्ने त रिभिजन गर्ने। एउटा जुन सेड्युल बनाउनुहुन्छ त्यो सबै क्यालेन्डर अनुसार हुने भएकोले गर्दा पनि यो क्यालेन्डर तपाईँहरूका लागि के हो त एकदमै महत्त्वपूर्ण चाहिँ टपिक हो है। त्यसमा नै साथीहरू अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब पहिला जुलियन क्यालेन्डर हुँदै यो क्यालेन्डरको इभोल्युसन छ, त्यतातिर हामी जानु पर्दैन। अब हामीलाई के हो त भन्दाखेरि यसमा चाहिँ वर्ल्ड वाइड एकदमै युज हुने क्यालेन्डर भनेको चाहिँ तपाईँको के हो भन्दा ग्रेगोरियन क्यालेन्डर हो है। यसको म एकदम जिरोदेखि नै सबै कन्सेप्ट सिकाउनेवाला छु है साथीहरू। जिरोदेखिकै सबै कन्सेप्ट सिकेर मात्रै हामी प्रब्लम एप्रोच गर्छौँ है। अब यो ग्रेगोरियन क्यालेन्डर चाहिँ कसले बनायो त भन्दाखेरि साथीहरू यो ग्रेगोरियन क्यालेन्डर चाहिँ फादर हेनरी ग्रेगोरी भन्ने व्यक्तिले चाहिँ डिजाइन गरेका हुन्। अब नामसँग त्यति सरोकार भएन, तर यो क्यालेन्डर बनाउँदै गर्दा अजम्सन के थियो त भन्ने कुरा महत्त्वपूर्ण छ। यो ग्रेगोरी भन्ने व्यक्तिले चाहिँ के गरे भन्दा क्यालेन्डरको पहिलो तारिख अर्थात् 1 जनवरी 1 AD चाहिँ यो के थियो, जिसस क्राइस्टको जन्मबार थियो र यो चाहिँ के थियो, मन्डे थियो भन्ने एजम्सनमा उनले यो क्यालेन्डर के गरेका छन् त निर्माण गरेका छन्। ठिक छ, ठिक छ है। 1 जनवरी 1 AD चाहिँ जिसस क्राइस्टको जन्मबार हो, जुन चाहिँ के हो त मन्डे हो भन्ने उनले एजम्सन गर्दै यो क्यालेन्डर चाहिँ के गरेका छन् त निर्माण गरेका छन्। ठिक छ साथीहरू। ल त्यसो भने अब ग्रेगोरियन क्यालेन्डर अनुसार हप्ताको पहिलो बार के हुने भयो भन्दाखेरि तपाईँको मन्डेबाट स्टार्ट हुने भयो भनेर बुझ्ने है। हप्तामा बार त सातैवटा हो है, जुनसुकै क्यालेन्डरमा पनि के हो त हप्तामा त सातैवटा बार हो, तर सुरुवात चाहिँ केबाट हुन्छ त भन्दाखेरि ग्रेगोरियन क्यालेन्डर चाहिँ पहिलो बार तपाईँको मन्डे भनेर बुझ्नु पर्यो है त। त्यसो भने मैले के गरेँ, सातवटा तारिक लेखेँ, 1 2 3 4 5 6 7 यसरी लेखेँ, ठिक छ। पहिलो बार भनेको ग्रेगोरियनको मन्डे, दोस्रो बार भनेको ट्युजडे, तेस्रो बार भनेको के भयो त? वेनसडे भयो, ठिक छ, मन्डे ट्युजडे वेनसडे। त्यसै गरी चौथो बार भनेको थर्सडे भयो, पाँचौँ बार भनेको फ्राइडे भयो, छैटौँ बार भनेको स्याटरडे भयो र सातौँ बार भनेको के भयो त तपाईँको सन्डे भयो है। सातौँ बार भनेको के भयो त? सन्डे भयो, ठिक छ। ल अब 8 तारिकमा कुन बार आउँछ भन्दा 7 तारिक सकेपछि फेरि यहीँबाट आउने हो, 8 9 10 हेर्नुहोस् त 11 12 13 14, अब 14 सकियो, फेरि 15 कहाँबाट सुरु हुने भयो? 8को मुनि 15, त्यसपछि 16, त्यसपछि यो 17 18 19 20 21 हुँदै यसरी यो अगाडि बढ्छ है। त्यसो अब यहाँबाट हामी केही महत्त्वपूर्ण कुरा हेर्छौँ। जस्तो 1 तारिकमा आएको मन्डे फेरि कति तारिकमा आयो? 8 तारिकमा आयो। हेर्नुहोस् त, 1 तारिकमा आएको मन्डे कति तारिकमा आयो? 8 तारिकमा आयो। कति दिनपछि आयो भन्नुहोस् त? कति दिनपछि आयो? 7 दिनपछि आयो भन्न मिल्यो कि मिलेन? फेरि यो 8 तारिकमा आएको मन्डे 15 तारिकमा आयो, कति दिनपछि आयो त? 7 दिनपछि आयो भन्न मिल्यो कि मिलेन? मिल्यो। त्यसै गरी हेर्नुहोस् त, 2 तारिकमा आएको ट्युजडे 9 तारिकमा आएको भनेको 7 दिनपछि, 9 तारिकमा आएको ट्युजडे 16 तारिकमा आयो भनेको मतलब कति दिनपछि आयो? 7 दिनपछि आयो। भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू, each day of a week is repeated after 7 days भनेर बुझ्नु पर्यो है। हप्ताको हरेक बार के हुन्छ त साथीहरू? 7 दिनपछि चाहिँ यो आफै के हुन्छ? रिपिट हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। हप्ताको हरेक बार के हुन्छ? 7 दिनपछि चाहिँ यो आफै के हुन्छ? रिपिट हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर क्यालेन्डर भनेको के हो भन्दा सिम्पली 7 दिनको चक्र हो, 7 दिनको साइकल हो भनेर हामी भन्न सक्छौँ है। क्यालेन्डर भनेको के हो त साथीहरू? सिम्पली तपाईँको के हो? 7 दिनको साइकल हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो हेर्नुहोस् त, अब 1मा आएको फेरि 15मा आयो भने चाहिँ कति दिनपछि आयो त? 14 दिन। भनेपछि 7 अथवा 7को टेबलमा पर्ने दिन सङ्ख्याको दिन पश्चात चाहिँ के हुन्छ? सेम डे रिपिट हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। हप्ताको हरेक बार के हुने भयो त साथीहरू? 7 दिनपछि चाहिँ हप्ताको हरेक बार के हुने भयो? आफै यो पुनः देखा पर्ने भयो भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ साथीहरू, भयो। ल यति कन्सेप्ट क्लियर भयो कि भएन भनिहाल्नुहोस्। हप्ताको हरेक बार के हुन्छ त? 7 दिनपछि आफै रिपिट हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर भयो कि भएन यतिसम्म भन्नुहोस् त। हामीले विथ इक्जाम्पल नै गऱ्यौँ। हप्ताको हरेक बार 7 दिनपछि आफै के हुन्छ? यो पुनः देखा पर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ, ल पक्कै पनि क्लियर हुनुहुन्छ। ल फटाफट च्याटमा चाहिँ एकदम एक्टिभ भएर लेख्नु पर्यो है साथीहरू, फटाफट च्याटमा लेखिहाल्नुहोस् क्लियर छ कि छैन। अनि लाइभ हेरिराख्नु भएको साथीहरूले पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुहोस् है। तपाईँ मेरो पेज कैलाश ढकाल अल्टिमेट आइक्यूमा, आसमण सरको पेजमा है, पढाइ सेवाको पेजमा लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ चाहिँ विशेष गरी के गर्नु पर्यो भन्दा पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नु पर्यो लाइभ हेर्ने साथीहरूले है त। र जुममा आउने साथीहरूले अब तपाईँले जुममै कमेन्ट गर्दा हुन्छ। म जुमको पनि कमेन्ट हेर्दैछु, यतापट्टि पढाइ सेवाको पेजको पनि हेर्दैछु। ल यति कुरा बुझ्नुभयो। त्यसो भने अब तपाईँले यसमा के बुझ्नु जरुरी छ भन्दाखेरि साथीहरू, जस्तो अब नर्मल इयर भनेको के हो, लिप इयर भनेको के हो बुझ्नु पर्यो है। अब त्योभन्दा अगाडि चाहिँ अब यहाँनिर अहिले हामीले के भन्यौँ, क्यालेन्डर भनेको 7 दिनको साइकल हो। त्यसो भने अब हामीले के बुझ्नु पर्यो त भन्दा अड डेज भनेको के हो भनेर बुझौँ त। ल नर्मल इयर लिप इयरमा जानुभन्दा अगाडि अड डेज भनेको, अड डेज भनेको के भन्दा हरेक दिन त के हुन्छ, 7 दिनपछि आफै रिपिट हुन्छ भने 7ले डिभाइड गर्दा जति रिमाइन्डर आउँछ नि, 7ले डिभाइड गर्दा पर्फेक्टली डिभाइड गरेर जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई चाहिँ हामी के भन्छौँ त अड डेज भन्छौँ है। अब अड डेज भनेको के भन्दाखेरि 7ले भाग गर्दा है, 7ले भाग गर्दा प्राप्त हुने शेष है, 7ले भाग गर्दा प्राप्त हुने, 7ले प्राप्त गर्दा 7ले भाग गर्दा प्राप्त हुने शेष अथवा रिमाइन्डरलाई चाहिँ हामी के भन्छौँ त अड डे अथवा एक्स्ट्रा डेज भनेर पनि भन्ने चलन छ। एक्स्ट्रा डेज भनेको कतिवटा कम्प्लिट विक, यतिवटा कम्प्लिट विक भन्दा यति दिन चाहिँ के आयो, एक्स्ट्रा आयो भने त्यो दिन एक्स्ट्रा डेज हुने भयो। त्यसो भए अब 7ले डिभाइड गर्दा रिमाइन्डर कति कति हुन सक्छ त साथीहरू? जस्तो 7 भन्दा सानो सङ्ख्यालाई त 7ले डिभाइड गर्न आवश्यकै भएन, 7ले डिभाइड गर्नु 0 पटक गयो होइन, के भयो त 0 पटक चाहिँ जाने भयो। जस्तो अब के बुझ्नु पर्यो भन्दा 0 पटक गयो भने रिमाइन्डर 7 भन्दा सानो सङ्ख्या जति छ त्यति बराबर, 0 पटक गयो त्यो सङ्ख्या बराबर के रिमाइन्डर रहने। जस्तो अब 7लाई 7ले डिभाइड गर्नु त रिमाइन्डर के भयो? 7लाई 7ले एकपटक गयो, रिमाइन्डर कति भयो? 0 भयो। जस्तो 8लाई 7ले भाग गर्नु भने एकपटक गयो, रिमाइन्डर 1 आयो। 9लाई 7ले डिभाइड गर्नु, 7 1 7, रिमाइन्डर 2। 10लाई 7ले डिभाइड गर्दा 3 रिमाइन्डर, 11लाई 7ले डिभाइड गर्दा 4 रिमाइन्डर, 12लाई 7ले डिभाइड गर्दा 5 रिमाइन्डर, 13लाई 7ले डिभाइड गर्दा 6 रिमाइन्डर। अब फेरि 14लाई 7ले डिभाइड गर्नु भने 7 दुना 14, रिमाइन्डर 0 आयो कि आएन? भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि साथीहरू, 7ले डिभाइड गर्दा रिमाइन्डर के हुन्छ? 0देखि लिएर 7 भन्दा 1 कमसम्मको रिमाइन्डर बच्छ भने यो कन्सेप्ट तपाईँलाई अन्त पनि काम लाग्न सक्छ। कुनै पनि सङ्ख्याले डिभाइड गर्दा रिमाइन्डर कति रहन सक्छ? 0देखि लिएर त्यो सङ्ख्याभन्दा 1 कमसम्म रिमाइन्डर रहन सक्छ। जुन सङ्ख्याले हामी भाग गर्दैछौँ त्यो सङ्ख्यै बराबर अथवा त्योभन्दा ठुलो रिमाइन्डर कहिले पनि रहन सक्दैन। जस्तो 20ले डिभाइड गर्नु भने रिमाइन्डर कतिदेखि कतिसम्म रहन सक्छ? ल कमेन्टमा भन्नुहोस् त। 20ले डिभाइड गर्नु भने रिमाइन्डर कतिदेखि कतिसम्म? 0देखि 19सम्म रहन्छ। 25ले डिभाइड गर्नु पर्यो भने 0देखि 24सम्म रहन्छ। तर क्यालेन्डर त 7 दिनको चक्र हो, त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्यालेन्डरमा अड डे भनेको 7 भन्दा ठुलो सङ्ख्या आयो भने 7ले डिभाइड गर्ने, त्यति बेला रिमाइन्डर चाहिँ तपाईँको 0 1 2 3 4 5 6 आउँछ। अनि अड डे चाहिँ के आयो हेर्नुहोस् त, यदि तपाईँलाई गिभन टाइमभन्दा फ्युचरको टाइमतिर जानु छ भने अड डेलाई त्यसमा जोड्नु पर्यो, दिएको समयभन्दा पास्टको समयतिर जानु छ भने अड डेलाई के गर्नु पर्यो? घटाउनु पर्यो भनेर हामीले बुझ्नु पर्यो है। ठिक छ, ल यो कुरा पनि बुझ्नुभयो। त्यसो भए अब हामी नर्मल इयर लिप इयरको कुरा गर्नुभन्दा अगाडि हामी 1 इयरको परिभाषा के हो त साथीहरू? ल भन्नुहोस् तपाईँहरूले मलाई, 1 इयरको डेफिनेसन के हो? कुनै पनि ग्रहको लागि एक वर्षको अवधि भनेको के हो त भन्दाखेरि साथीहरू, कुनै पनि ग्रहको लागि एक वर्षको अवधि भनेको त्यो ग्रहले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लगाउँछ त्यो अवधि चाहिँ के हो त भन्दाखेरि 1 इयरको टाइम हो। ठिक छ। त्यसो भने के बुझ्नु पर्यो भन्दा अब हरेक ग्रहले सूर्यको वरिपरि बराबर समयमा त घुम्दैनन्, फरक फरक समय लगाउँछन्। त्यो भएको कारणले गर्दा हरेक ग्रहको लागि 1 इयरको अवधि फरक फरकको हुने गर्छ। जिकेमा तपाईँलाई पक्कै पनि आसमान सरले पनि यो कुरा पढाइसक्नु भएकै छ। त्यसो भने अब हामीलाई त अर्थसँग सरोकार रह्यो, हाम्रो प्लानेट त अर्थ हो भनेपछि अब अर्थलाई सूर्यको वरिपरि एक फन्को मार्न पृथ्वीलाई कति समय लाग्छ? एक्ज्याक्ट टाइम ल कमेन्टमा लेखिहाल्नुहोस् त, कसलाई थाहा रहेछ हेरौँ। पृथ्वीले सूर्यको वरिपरि एक चक्कर लगाउन कति समय लगाउँछ? त्यो समय नै पृथ्वीको लागि एक वर्षको अवधि हो भने कति समय लगाउँछ त? ओके ल, कुशलजीले भन्नुभएको छ 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। Very good. ल, पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लगाउँछ भन्दाखेरि साथीहरू 365 दिन, ठिक छ, 365 दिन 5 घन्टा 48 मिनट, 5 घन्टा 48 मिनट अनि के त 46 सेकेन्ड समय लगाउँछ। ठिक छ, कति समय लाग्दो रहेछ त पृथ्वीलाई सूर्यको वरिपरि एक चक्कर काट्नलाई? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। अब किनकि हामी त मान्छे हो, मान्छेलाई त हरेक कुरा रेडिमेड चाहिन्छ, एकदम सजिलो चाहिन्छ। त्यही भएर हामीले हाम्रो सजिलोको लागि अब के गरिदिउँ भने जुन यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड छ नि, यो भनेको जुन करिब करिब 6 घन्टाको अवधि छ, यसलाई हामीले के गरिदिउँ? इग्नोर। यसलाई हामीले के गरिदिउँ? नेग्लेक्ट गरिदिउँ। नेग्लेक्ट गरिदिएर अब हामी के भन्छौँ भन्दाखेरि सूर्यको वरिपरि एक फन्को मार्न पृथ्वीलाई 365 दिन लाग्छ, त्यही भएर पृथ्वीको लागि एक वर्ष भनेको 365 दिनको अवधि हो भनेर भन्छौँ। के को लागि? हाम्रो सजिलोको लागि त्यो गरेको। तर इनफ्याक्ट पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न 365 दिन लगाउँछ भन्ने गर्दा तपाईँले 6 घन्टा त के गरिदिनु भयो त? यसलाई चाहिँ नेग्लेक्ट गरिदिनु भयो, 6 घन्टा तपाईँले आफूले खाइदिनु भयो नि त। त्यही भएर हेर्नुहोस् है, त्यही भएर हेर्नुहोस् त, पहिलो एक वर्षमा तपाईँले 6 घन्टा इग्नोर गरिदिनु भयो, त्यसपछिको अर्को एक वर्षमा पनि तपाईँले 6 घन्टा इग्नोर गर्नुहुन्छ, फेरि त्यसपछिको एक वर्षमा पनि तपाईँले 6 घन्टा इग्नोर गर्नुहुन्छ, फेरि त्यसपछिको एक वर्षमा पनि तपाईँले 6 घन्टा इग्नोर गर्दै गर्दा टोटल 4वटा इयर बित्दै गर्दा हेर्नुहोस् त कति आयो त? यो 6 घन्टा 6 घन्टा जोड्दै लाँदा त इनफ्याक्ट हुन्छ 24 घन्टा। यो त सिग्निफिकेन्ट आयो नि त। अब यसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्दैन। यो 24 घन्टा भनेको तपाईँको के हो त? 1 डे हो।
24 घन्टा भनेको एक दिन हो। त्यही भएर हामीले के देख्यौँ भन्दा हेर्नुहोस् त, हरेक 4 वर्षपछि हेर्नुहोस् त, हरेक 4 वर्षमा चाहिँ एउटा इयर आउँदो रहेछ। हरेक 4 वर्षमा चाहिँ के आउँदो रहेछ त साथीहरू, एउटा इयर आउँदो रहेछ जसमा एक दिन 365 दिनभन्दा एक दिन एक्स्ट्रा आउँदो रहेछ। त्यो इयरको नाम चाहिँ के हो त? लिप इयर हो भनेर हामीले बुझ्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? लिप इयरमा एक दिन एक्स्ट्रा कसरी आएको रहेछ कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, जुन 6-6 घन्टा हरेक वर्षको तपाईँले नेग्लेक्ट गर्नुभएको थियो नि, 4वटा वर्षपछि त के हुन्छ, यो 6-6 घन्टा मिलेर 24 घन्टाबाट एक दिन आउँदो रहेछ नि त। त्यही भएर एक दिन त ठुलो अवधि भयो, त्यसलाई नेग्लेक्ट गर्न मिलेन। त्यही भएर हामीले के गर्छौँ भन्दा हरेक 4 वर्षपछि चाहिँ तपाईँको के हुन्छ, एउटा इयर आउँछ जसमा चाहिँ 365 दिनभन्दा एक दिन एक्स्ट्रा आउँछ। त्यो इयरको नाम चाहिँ के हो त? लिप इयर हो भनेर हामी भन्छौँ। त्यही भएर अब जुन यो एक जुन एउटा डे एक्स्ट्रा आएको छ नि, यो कहाँ गएर एड हुन्छ त भन्दाखेरि चाहिँ जुन महिनामा सबैभन्दा कम दिन हुन्छन् त्यो महिनामा गएर यो एक दिन एड हुन्छ। सबैभन्दा कम त के हुन्छ, फेब्रुअरीमा दिनहरू हुन्छन्, त्यही भएर फेब्रुअरी नर्मल इयरको 28 तारिकको हुन्छ। त्यही भएर एक दिन एक्स्ट्रा अब यसमा गएर एड हुन्छ। त्यही भएर लिप इयरको फेब्रुअरी चाहिँ 29 तारिकको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ, लिप इयरमा किन एक दिन एक्स्ट्रा आउँदो रहेछ कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल च्याटमा लेखिहाल्नु साथीहरूले। लिप इयरमा किन एक दिन एक्स्ट्रा आउँदो रहेछ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? फटाफट च्याटमा लेखिहाल्नु, सबै साथीहरूले लेखिहाल्नुहोस् त। लिप इयरमा किन एक दिन एक्स्ट्रा आयो बुझ्नुभयो? कुरा क्लियर छ कि छैन? छिट्टो भनिहाल्ने है, फटाफट च्याटमा लेख्ने। अनलाइन क्लास हो, एकदम विद्यार्थी एक्टिभ भएन भने पढाउने मान्छेलाई पनि मजा आउँदैन है। त्यो भएको कारणले गर्दा साथीहरू तपाईँहरू मजाले चाहिँ एकदम एक्टिभली चाहिँ कमेन्ट गर्ने, एकदम एक्टिभली क्लासमा पार्टिसिपेट गर्ने। त्यति भयो भने हामीलाई पनि पढाउन एकदम मजा आउँछ, विद्यार्थीहरू एक्टिभ छन् है भन्ने भएपछि। ठिक छ, ल त्यसो भने साथीहरू अब हामी जाउँ के त भन्दाखेरि कुन महिनामा कति दिन हुन्छ त, अङ्ग्रेजी वर्ष कुन महिनामा कति दिन। अब एउटा तरिका छ, के गर्ने, यसरी मुठी पार्ने। मुठी पारेर हेर्नुहोस् त, यो चोरी औँलाको जुन माथिपट्टिको भाग छ नि, यसलाई चाहिँ जनवरी अनि बिचमा यो गहिरो छ नि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, फेरि यही डाँडोमा अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेर गन्ने। यसो गन्दै गर्दा डाँडोमा पर्ने सबै महिनाहरूमा 31 दिन, गहिरोमा पर्ने महिनाहरूमा के त फेब्रुअरी चाहिँ नर्मल इयरको भयो 28, लिप इयरको भयो 29, बाँकी सबैमा 30 दिन भनेर पढ्छौँ। तर यसो गर्दै गर्दा त हामीलाई फ्याट त अब मार्चमा कति दिन भनौँ भने त फेरि मुड्की उज्याएर बस्ने कुरा भएन। त्यही भएर कुन महिनामा कति दिन भन्ने कुरा याद गर्नका लागि अब म तपाईँलाई ट्रिक सिकाउँछु। त्यो ट्रिक चाहिँ अब सबैले याद गरौँ है त। यो ट्रिक याद गर्यो भने धेरै सजिलो हुन्छ। ल कुरा बुझ्नुहोस्, फेब्रुअरी महिना चाहिँ नर्मल इयरको फेब्रुअरी भए के हुन्छ, 28 दिनको हुन्छ। लिप इयरको फेब्रुअरी भए कति दिनको हुन्छ, 29 दिनको हुन्छ। ठिक छ, नर्मल इयरको फेब्रुअरी भए 28 तारिकको हुन्छ, लिप इयरको फेब्रुअरी भए 29 तारिकको हुन्छ। यति कुरा याद गर्ने। अर्को के याद गर्ने भन्दा चारवटा महिनाहरूमा मात्रै 30 दिन हुन्छ। कुन कुन महिना हो त्यो याद गर्नलाई तयार हुनुहोस् है साथीहरू। चारवटा महिनाहरूमा मात्रै 30 दिन हुन्छ। त्यो के के महिना हो भन्दा अब यसलाई बाई हार्ट चाहिँ याद गर्ने। एप जुन सेप नो, एप मनमा नै भन्नुहोस् है, मैले भनेसँगै मनमा नै भन्नुहोस्। एप जुन सेप नो, एप जुन सेप नो, एप जुन सेप नो। अर्थात् मैले भन्न खोजेको अप्रिल, जुन, सेप्टेम्बर र नोभेम्बर। अप्रिल, जुन, सेप्टेम्बर र नोभेम्बर महिना भए 30 दिन। अब फेब्रुअरी नर्मल इयरको भए 28, लिप इयरको भए 29। एप जुन सेप नोमा 30 भनेपछि अरू बाँकी जति पनि महिना छन् ती सबैमा कति दिन भयो त? बाँकी अरू सबै महिनामा 31 दिन भयो। ल यो ट्रिक चाहिँ तपाईँले याद गर्नुभयो भने कुन महिनामा कति दिन छ याद गर्न तपाईँलाई धेरै सजिलो हुन्छ र प्रब्लम गर्ने बेलामा एकदम छिटो यो महिनामा यति दिन भनेर तपाईँ लेख्न र प्रब्लम चाँडै चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो याद भयो कि भएन? फटाफट च्याटमा लेखिहाल्ने, एक्टिभ हुनु पर्यो है साथीहरू, कमेन्ट चाहिँ एकदम एक्टिभली गर्नुपर्छ है। मेरो क्लासमा त एकदम इनर्जेटिक, म त यति ठुलो स्वरले चिच्याएर यहाँ फिजिकल रूपमै विद्यार्थीहरू भए जस्तो गरेर पढाइरहेको छु। तपाईँहरू लाइभ हेरिराख्नु भएको छ भने अवश्य पनि कमेन्ट चाहिँ के गर्नु होला, मजाले चाहिँ गर्नु होला। ठिक छ, एप जुन सेप नो, अप्रिल जुन सेप्टेम्बर नोभेम्बर, के अरे अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा 30 दिन। फेब्रुअरी नर्मल इयरको भए 28, लिप इयरको भए 29, बाँकी सबैमा 31 दिन। त्यसो अब तपाईँलाई कसैले भनौँ अगस्तमा कति दिन भन्यो भने कति दिन, फ्याट्टै भनिहाल्नुहोस् त। अगस्तमा कति दिन भन्यो भने कति, अगस्तमा कति दिन भन्दा फेब्रुअरी पनि होइन, एप जुन सेप नोको पनि अगस्त परेन, अगस्तमा 31 दिन।
अक्टोबरमा कति भनेर कसैले भन्यो भने कति भनिहाल्नुहोस् त। ल अक्टोबरमा कति दिन भन्यो भने अब मुड्की उच्याउनु पर्यो, 31 दिन, क्लियर छ। डिसेम्बरमा कति दिन भनेर कसैले भन्यो भने कति दिन, डिसेम्बरमा कति दिन भन्दा कति दिन, 31 दिन। ल अब क्लियर छ। अब के भयो त? फास्ट भयो। अब तपाईँलाई चाँडो भयो है। ल त्यसो भने साथीहरू अब तपाईँलाई म के बुझाउँछु भन्दाखेरि नर्मल इयर भनेको के, कति बेला हामीले इयरलाई नर्मल इयर भन्छौँ, कति बेला लिप इयर भन्छौँ भन्ने कुरा चाहिँ हामी एकदम डिटेलमा के गर्छौँ, यसको अध्ययन गर्छौँ है। यतातिर मैले नर्मल इयर लेखेँ, यतातिर मैले के लेखेँ, लिप इयर भनेर लेखेँ है। अब हेर्नु साथीहरू, तपाईँहरूले के बुझ्नु पर्यो भन्दा नर्मल इयर भनेको के हो त भन्दा 365 डेज, जुन वर्षमा 365 दिन हुन्छ यसलाई हामी साधारण वर्ष भनेर भन्छौँ है, यसलाई हामी साधारण वर्ष भनेर भन्छौँ। लिप इयर भनेको के त भन्दा जुन वर्षमा 366 दिन हुन्छ र जुन वर्षको फेब्रुअरी चाहिँ 29 तारिकको हुन्छ यसलाई चाहिँ हामी के भन्छौँ, लिप इयर भन्छौँ है। त्यसो भने साथीहरू अब नन सेन्चुरी इयरको कुरा गर्छु म। सबभन्दा पहिला non century year, non century year कति बेला नर्मल इयर हुन्छ है, नन सेन्चुरी इयर कति बेला नर्मल इयर हुन्छ र कति बेला चाहिँ non century year leap year हुन्छ भन्ने कुरा अब म गर्छु है। कति बेला non century year, non century year भनेको के भन्दाखेरि सेन्चुरी भनेको के, क्रिकेट हेर्ने साथीहरूलाई थाहा छ, सेन्चुरी भनेको त के हो, 100 रन हैन। भनेपछि अब क्यालेन्डरमा चाहिँ सेन्चुरी भनेको के भन्दा जुन चाहिँ इयर 100 इयर्सको मल्टिपल हो त्यस्ता सबै इयरहरू के हुन् त सेन्चुरी इयर हो। कस्तो अरे सेन्चुरी इयर भनेको? त्यस्ता वर्षहरू जुन 100को टेबलमा पर्छन्, जस्तो 100, 200, 300, 400, 500, 600, 700, 800 एन्ड सो अन, यस्ता चाहिँ के हुन् त भन्दाखेरि इयरहरू चाहिँ के हुन् त सेन्चुरी इयर हुन्। त्यसमा नन सेन्चुरी इयर भनेको के भयो त भन्दा त्यस्ता इयरहरू जुन 100को टेबलमा पर्दैनन् ती चाहिँ नन सेन्चुरी इयर हुन्। अब हामीले के पढ्यौँ, लिप इयर त एभ्री 4 इयर्समा आउँछ, त्यही भएर कुनै पनि नन सेन्चुरी इयर, कुनै पनि non century year leap year हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि साथीहरू त्यो इयरको के त त्यो इयर चाहिँ डिभिजिबल बाई 4 हुनुपर्छ। अब डिभिजिबिलिटी अफ 4 को नियम के हो भन्दाखेरि साथीहरूले बुझ्नु होला, जतिवटा सुकै डिजिट भएको नम्बर होस् मतलब भएन, अन्तिमको दुईटा डिजिटले बनेको सङ्ख्यालाई है, अन्तिमको दुईटा डिजिटले बनेको सङ्ख्यालाई यदि 4ले भाग लाग्छ भने त्यो सम्पूर्ण सङ्ख्यालाई पनि 4ले भाग लाग्छ। त्यसमा अब हामी उदाहरणका लागि कस्ता कस्ता इयरहरू चाहिँ के हुन् त लिप इयर हुन् भन्दाखेरि जस्तो 112 एडी, त्यसै गरी 972 एडी, त्यसै गरी तपाईँको 1384 एडी, त्यसै गरी तपाईँको 1796 एडी, त्यसै गरी तपाईँको 2024 एडी एन्ड सो अन। यी सबै नन सेन्चुरी इयरहरू एक्सेट्रा है त, मैले डट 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 गरेर यहाँ इटिसी लेखिदिएँ आदि है। यी सबै इयरहरू चाहिँ लिप इयर हुन्। अब हेर्नुहोस्, अन्तिमको दुईटा डिजिट 12लाई 4ले डिभाइड गर्छ, बिल्कुल गर्छ भने 112लाई पनि 4ले डिभाइड गर्छ, 72लाई 4ले डिभाइड गर्छ भने 972लाई पनि 4ले कम्प्लिटली डिभाइड गर्छ। अन्तिमको दुईटा डिजिटलाई 4ले भाग गर्ने बित्तिकै त्यो पुरै सङ्ख्यालाई 4ले भाग जान्छ। भनेपछि कुनै पनि non century year leap year हुनका लागि के हुनु पर्यो, त्यसको त्यो इयरको अन्तिमको दुईटा डिजिटलाई के गर्नु पर्यो त 4ले पर्फेक्टली डिभाइड गर्नु पर्यो अथवा 4ले निशेष भाग लाग्नु पर्यो। ठिक छ, यो कुरा बुझ्नुभयो। त्यसो भए अब non century year normal year कति बेला हुन्छ? 4ले डिभाइड गए त लिप इयर हुन्छ भने 4ले डिभाइड नगए नर्मल इयर हुन्छ। त्यही भएर non century year normal year हुनको लागि चाहिँ साथीहरू के हुनु पर्यो यो भन्दा not divisible by के हुनु पर्यो, 4 हुनु पर्यो। अर्थात् के हुनु भएन, 4ले डिभाइड हुनु भएन। ठिक छ, उदाहरणका लागि कस्ता कस्ता नन सेन्चुरी इयरहरू चाहिँ नर्मल इयर भयो त भन्दा जस्तो 105 एडी, 729 एडी, त्यसै गरी तपाईँको 1237 एडी, त्यसै गरी तपाईँको 1770 कति त 5 एडी, त्यसै गरी तपाईँको 1993 एडी, त्यसै गरी 2021 एडी एक्सेट्रा एक्सेट्रा है। यस्ता इयरहरू चाहिँ के हुन् त, यस्ता नन सेन्चुरी इयर चाहिँ नर्मल इयर हुन्। भनेपछि के रहेछ, नन सेन्चुरी इयरको हकमा अन्तिमको दुईटा डिजिटलाई 4ले भाग गयो भने त्यो non century year leap year रहेछ। अन्तिमको दुईटा डिजिटले बनेको सङ्ख्यालाई 4ले भाग गएन भने त्यो के रहेछ? त्यो नन सेन्चुरी इयर चाहिँ नर्मल इयर रहेछ भनेर बुझ्नु पर्यो। ल भन्नु साथीहरू, फटाफट भनिहाल्नुहोस् त, यहाँसम्म तपाईँहरूलाई क्लियर छ या छैन? फटाफट तपाईँहरूले च्याटमा लेखिहाल्नुहोस्। यहाँसम्म फटाफट च्याटमा भनिहाल्नुहोस् साथीहरूले, छिटो छिटो अलिकति एक्टिभ है। लाइभ हेर्ने साथीहरू, जुममा पनि हेर्ने साथीहरू कमेन्ट गर्नुहोस् त एक्टिभली। बुझ्नु भएको छ? पवित्र दाललाई एकदम क्लियर छ। अरू साथीहरू खोइ, अरू एकदम एक्टिभ हुनु पर्यो है, कमेन्टमा चाहिँ एक्टिभ हुने। ल अर्को साथीलाई पनि क्लियर छ भन्नुभयो, कृपया आफ्नो रियल नाम राख्नु होला। ल एन्ड्रोइड ब्लुड्रोइडले नमस्कार भन्दै हुनुहुन्छ। ल कोपिला बानियाजी पनि क्लियर हुनुहुन्छ, छिङ दोर्जी क्लियर हुनुहुन्छ, त्यसै गरी अरू साथीहरू मुना विष्ट पनि क्लियर हुनुहुन्छ। ल ओके, त्यसो भए अब हेर्नुहोस्, यो भयो के को कुरा? नन सेन्चुरी इयरको कुरा। अब हेर्नुहोस्, सेन्चुरी इयर चाहिँ कति बेला नर्मल इयर हुन्छ र कस्तो सेन्चुरी इयर चाहिँ लिप इयर हुन्छ भन्नका लागि अब हामी हेरौँ है त। अब हामी साथीहरू अब के कुरा बुझ्नुहोस् तपाईँले भने साथीहरू, सेन्चुरी इयर भनेको 100को टेबलमा पर्ने इयर, 100को टेबलमा पर्ने इयरको हकमा तपाईँले के बुझ्नुहोस् भनेदेखि साथीहरू, 100को टेबलमा पर्ने इयरको हकमा चाहिँ 100लाई 4ले डिभाइड गइहाल्छ भने 100लाई 100को टेबलमा पर्ने जुन कुनै सङ्ख्यालाई 4ले डिभाइड गइहाल्छ, तर सेन्चुरी इयर 4ले डिभाइड जाँदैमा लिप इयर हुँदैन। यो चाहिँ याद गर्न सक्, किन यसको रिजनतिर म गइनँ। सेन्चुरी इयर चाहिँ के त लिप इयर हुनको लागि 4ले होइन, यो चाहिँ 400ले डिभाइड हुनुपर्छ भनेर बुझ्नुहोस् है। कुनै पनि सेन्चुरी इयर चाहिँ भनेको 100को टेबलमा पर्ने इयर चाहिँ लिप इयर हुनका लागि 4ले भाग गरेर पुग्दैन, यहाँ चाहिँ 400ले भाग जानुपर्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ। ल त्यसो भने कस्ता सेन्चुरी इयरहरू चाहिँ लिप इयर भयो त भन्दा 400को टेबलमा जुन जुन सेन्चुरी इयर पर्छन् ती सबै के भए? लिप इयर भए। अर्थात् हेर्नुहोस् त, तपाईँको 400 एडी, त्यसै गरी 800 एडी, त्यसै गरी 1200 एडी, त्यसै गरी 1600 एडी, त्यसै गरी तपाईँको 2000 एडी, यी सबै चाहिँ के भयो त? यी सबै सेन्चुरी इयर चाहिँ इयर भए। त्यसो भए सेन्चुरी इयर नर्मल इयर कति बेला हुन्छ? 400ले भाग गए त लिप इयर भइहाल्छ, 400ले भाग नगए नर्मल इयर हुने भयो। भनेपछि कुनै पनि सेन्चुरी इयर नर्मल इयर हुनका लागि के हुनुपर्छ भन्दाखेरि साथीहरू, यो चाहिँ not divisible by 4 हुनुपर्छ। उदाहरणका लागि जस्तो हेर्नुहोस्, 100 एडी, त्यसै गरी 200 एडी, त्यसै गरी 300 एडी, त्यसै गरी 500 एडी, त्यसै गरी 1100 एडी, त्यसै गरी 1700 एडी, त्यसै गरी 1900 एडी एक्सेट्रा है, एक्सेट्रा। 400को टेबलमा नपर्ने सेन्चुरी इयर चाहिँ के हो? नर्मल इयर हो। 400को टेबलमा पर्ने सेन्चुरी इयर चाहिँ के हो त? लिप इयर हो भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। भनेपछि कुनै पनि non century year leap year हुन 4ले भाग गए पुग्छ, तर सेन्चुरी इयर लिप इयर हुन 400ले भाग जानु पर्यो। भनेपछि नन सेन्चुरी इयर नर्मल हुन 4ले भाग नगए पुग्यो। त्यसै गरी non century year normal year हुन, सरी सेन्चुरी इयर चाहिँ नर्मल इयर हुन 400ले भाग नगए भइहाल्दो रहेछ। ठिक छ। 1300 यहीँ परेन, 400ले भाग जाँदैन त भावेश 1300लाई भने कहाँ पर्यो? नर्मल इयरमा पर्यो। 1300 वाला सेन्चुरी इयर चाहिँ नर्मल इयर भयो। ठिक छ, भयो साथीहरू, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म बुझ्नु भएको छ फटाफट भन्नुहोस् है। र हामी आइक्यू गाह्रो किन भएको छ भन्दाखेरि है, किन गाह्रो भएको छ भन्दाखेरि हामी कन्सेप्ट बुझेर पढ्दैनौँ, सिधै घोक्न खोज्छौँ, त्यही भएर हाम्रो आइक्यूमा सुधार नभएको। जुन दिन आइक्यू हरेक टपिकका बेसिक कन्सेप्ट केलाएर पढ्नुहुन्छ नि, तब आइक्यू गाह्रो लाग्दैन, त्यति गाह्रो लाग्दैन जति गाह्रो भनेर यो आइक्यूलाई हङ्गा पिटिएको छ नि, त्यति गाह्रो आइक्यू वास्तवमा छैन है साथीहरू। त्यसका लागि चाहिँ बुझेर पढ्नुपर्छ, घोक्न खोज्यो भने त डेफिनेटली गाह्रो हुन्छ, कति घोक्ने, घोक्ने त लिमिटेसन नै छैन, त्यही भएर बुझेर पढ्नु पर्यो। ल अब यति कुरा तपाईँले बुझ्नुभयो। त्यसो भने अब म के गर्छु भन्दा तपाईँलाई अड डेज काउन्ट गराउँछु। ल, counting of odd days, counting of odd days हामीले के का लागि, नर्मल इयरका लागि कतिवटा अड डे, लिप इयरका लागि कतिवटा अड डे हामी के गर्छौँ, काउन्ट गर्छौँ है त। अब ठिक छ, नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ र लिप इयरमा कतिवटा अड डे हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हामी गणना गर्छौँ र यहाँबाट केही महत्त्वपूर्ण रिजल्टहरू निकाल्छौँ र तिनलाई के गर्छौँ त हामी समराइज गर्छौँ, याद गर्छौँ। ल, नर्मल इयर भनेको कति दिन हो भन्दा 365 डेज भएको इयर नर्मल इयर हो। लिप इयर भनेको 366 डेज भएको इयर चाहिँ तपाईँको लिप इयर हो। त्यसो भने मैले के भनेको छु, क्यालेन्डर त 7 दिनको साइकल हो भनेको छु। त्यसो भने अब मैले के गर्नु पर्यो त भने 7ले डिभाइड गर्नु पर्यो। ल, यो नर्मल इयरमा कतिवटा अड डे हुन्छ निकाल्नका लागि 365लाई मैले 7ले डिभाइड गरेँ। यति गर्दा 7 पञ्चे कति आयो, 35 आयो, एक बाँकी रह्यो, 5 झऱ्यो, 15 भयो। 7 दुना कति भयो, 14 भयो, 7 दुना 14 भयो। अब यो 15बाट यो 14 घटाउनु त कति रिमाइन्डर रह्यो, एक रिमाइन्डर रह्यो कि रहेन? 7ले भाग गर्दा जति रिमाइन्डर रहन्छ त्यसलाई नै हामीले के भन्ने गरेको, अड डे भनेको हो कि होइन? त्यसमै नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ त साथीहरू? नर्मल इयरमा एउटा अड डे हुँदो रहेछ है। नर्मल इयरमा कतिवटा अड डे त एउटा अड डे हुँदो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो। त्यसो भए लिप इयरमा कतिवटा अड डे हुन्छ हेरौँ। 366लाई अब हामीले के गर्नु पर्यो त 7ले भाग गर्नु पर्यो। यति गर्दा 7 पञ्चे कति भयो, 35 भयो। 36बाट 35 घटाउनु 1 भयो, 1लाई 7ले भाग लागेन, माथिबाट 6 झार दिनुहोस्। 7 दुना कति भयो, 14 भयो। 16 माइनस 14 भनेको 2, रिमाइन्डर कति आयो, 2 रिमाइन्डर आयो। भनेपछि के भयो त भन्दाखेरि अब तपाईँको दुईटा के भयो त अड डेज भयो। ठिक छ, दुईटा अड डेज भयो। भनेपछि नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ, एउटा अड डे हुँदो रहेछ। लिप इयरमा कतिवटा अड डे हुँदो रहेछ, दुईटा अड डे हुँदो रहेछ। यति क्लियर भयो कि भएन भन्नु साथीहरू? नर्मल इयरमा कतिवटा अड डे, एउटा अड डे। लिप इयरमा कतिवटा अड डे, दुईवटा अड डे। त्यसो अब यो एउटा अड डे र दुईटा अड डेको सहायताले हामी धेरै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर हेर्छौँ। जस्तो मैले एउटा उदाहरण लिएँ है त साथीहरू, मैले एउटा इक्जाम्पल लिएँ। के इक्जाम्पल लिएँ भन्दा सपोज 1 जनवरी 2015, 1 जनवरी 2015 चाहिँ सपोज तपाईँको के रहेछ त, फ्राइडे रहेछ है। 1 जनवरी 2015 चाहिँ फ्राइडे। 2015 को अन्तिम दुईटा डिजिटले बनेको सङ्ख्यालाई 4ले भाग लाग्छ त पर्फेक्टली लाग्दैन भनेपछि यो नर्मल इयर हो। नर्मल इयरमा एउटा अड डे हुन्छ। त्यही भएर 1 जनवरी 2015 को एक वर्षपछि के आउँछ, 1 जनवरी 2015 को एक वर्षपछि 1 जनवरी 2016 आउँछ। 1 जनवरी 2016। तपाईँ 2015मा हुनुहुन्छ, 2016मा जानु पर्यो, क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ भने अड डेलाई प्लस गर्ने। यो 2015 भनेको के हो, नर्मल इयर हो। नर्मल इयरमा एउटा अड डे हुन्छ। त्यही भएर यदि 1 जनवरी 2015 फ्राइडे हो भने 1 जनवरी 2016 यसको एक वर्षपछि आउने बार त के हो, यो 2015 यो नर्मल इयरलाई पुरा पार गरेपछि आउने बार त क्यालेन्डरमा त 365 दिन फ्युचरतिर जानु भनेको एक दिन फ्युचरतिर जानु बराबर हो। त्यही भएर फ्राइडे भन्दा एक दिन पछिको बार आउँछ। फ्राइडे भन्दा एक दिन पछिको बार भनेको के भयो त, स्याटरडे भयो। ठिक छ, यो कुरा बुझ्नुभयो। त्यसो भए अब हेर्नुहोस्, 1 जनवरी 2016 भन्दा एक दिन अगाडि कुन वर्षको कुन महिनाको कुन तारिक आउँछ हेर्नुहोस्। 1 जनवरी 2016 भन्दा एक दिन अगाडि त के आउँछ, 2015 को डिसेम्बरको अन्तिम तारिक आउँछ है। 2015 को डिसेम्बरको अन्तिम तारिक आउँछ। त्यसो भने 2015 को डिसेम्बरको अन्तिम तारिक कति हुन्छ भन्नुहोस् त? डिसेम्बरमा त 31 दिन हुन्छ, एफ जुन सेप्नोमा परेन, फेब्रुअरी होइन, भनेपछि 31 तारिक हुन्छ। यो भनेको के भयो भन्दा स्याटरडे भन्दा एक दिन अघिको बार भयो। स्याटरडे भन्दा एक दिन अघिको बार भनेको तपाईँको के भयो त अब फ्राइडे भयो कि भएन? ठिक छ, स्याटरडे भन्दा एक दिन अघिको बार भनेको के भयो त फ्राइडे भयो। ठिक छ, ल त्यसो भयो। अब यहाँबाट एउटा महत्त्वपूर्ण कुरा देख्यौँ हामीले। के कुरा देख्यौँ भन्दाखेरि हेर्नुहोस् त, नर्मल इयर जुन बारबाट सुरु भएको छ त्यही बारमा इन्ड हुन्छ भन्न पाइयो कि पाइएन? हेर्नुहोस् त, नर्मल इयरको स्टार्टिङ डे र इन्डिङ डे सेम हुन्छ भनेपछि कुनै पनि नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा टुङ्गिन्छ। त्यसो भए नर्मल इयरका लागि हेर्नुहोस् है, नर्मल इयरका लागि हामी के लेख्न सक्छौँ भन्दाखेरि साथीहरू, लास्ट डे, नर्मल इयरको लास्ट डे भनेको के हुन्छ त फर्स्ट डे वाला नै बार हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। नर्मल इयरको लास्ट डे भनेको नर्मल इयरको फर्स्ट डेमा जुन बार छ त्यही नै के हुन्छ? नर्मल इयरको लास्ट डे हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ, यो क्लियर भयो कि भएन भन्नुहोस् त? यो क्लियर हुनुभयो? फटाफट भन्नुहोस्, यो बुझ्नुभयो? अब यही कुरा हामी लिप इयरमा के हुन्छ हेरिहालौँ। ल, अब यही के त, यही उदाहरणलाई मैले उता लगेँ। जस्तो एक्जाम्पलका लागि तपाईँको 1 जनवरी 2016 मा स्याटरडे छ, स्याटरडे छ। यो 2016 को के त अन्तिम दुईटा डिजिटलाई 4ले भाग जान्छ भने यो लिप इयर हो। भनेपछि यसको एक वर्षपछि के आउँछ भन्दा, यसको एक वर्षपछि के आउँछ? 1 जनवरी 2017 आउँछ। 1 जनवरी 2017 भनेको हेर्नुहोस् त, तपाईँ 1 जनवरी 2016 देखि 1 जनवरी 2007 मा जानु भनेको त एउटा लिप इयर 2016लाई पुरै पार गरेर एक वर्ष फ्युचरतिर जानु हो। लिप इयरमा कतिवटा अड्डे हुन्छ? दुईटा अड्डे हुन्छ। त्यही भएर 1 जनवरी 2016 स्याटरडे हो भने 1 जनवरी 2017 भनेको स्याटरडे भन्दा 2 दिन पछिको बार हुन्छ। स्याटरडे भन्दा 2 दिन पछिको बार भनेको के भयो त साथीहरू? यो के भयो त तपाईँको मन्डे भयो। स्याटरडे भन्दा एक दिन पछि सन्डे, 2 दिनपछि मन्डे। त्यसो अब मलाई भन्नुहोस्, 1 जनवरी 2017 भन्दा एक दिन अगाडि कुन वर्षको कुन महिनाको कुन तारिक आउँछ भनिहाल्नुहोस्। 1 जनवरी 2017 भन्दा एक दिन अगाडि कुन वर्षको कुन महिनाको कुन तारिक आउँछ भन्नुहोस् त। कुन वर्ष? यो त के हो, 2017 नयाँ वर्षको पहिलो दिन हो, योभन्दा अगाडि त पुरानै वर्ष आउँछ 2016। 2016 को अन्तिम महिना डिसेम्बरको अन्तिम तारिक भनेको 31 दिनको के त 31 डिसेम्बर 2016 भनेको अब के हो त मन्डे भन्दा एक दिन अगाडिको बार हो। मन्डे भन्दा एक दिन के त ब्याकवर्डको बार हो। मन्डे भन्दा एक दिन अगाडिको बार भनेको के हुन्छ? सन्डे हुन्छ। त्यसो अब हामीले यहाँ के देख्यौँ भन्दाखेरि लिप इयर जुन बारबाट सुरु हुन्छ त्यो बारभन्दा एक दिन पछिको बारमा टुङ्गिन्छ भन्न पाइयो कि पाइएन साथीहरू? लिप इयर जुन बारबाट सुरु हुन्छ त्योभन्दा एक दिन पछिको बारमा त्यो समाप्त हुन्छ भन्न पाइयो। अर्थात् लिप इयरका लागि के बुझ्नु पर्यो भन्दा तपाईँले लिप इयरको लास्ट डे भनेको फर्स्ट डे भन्दा एक दिन के त फ्युचरको बार हो। फर्स्ट डेमा एक जोड्नु भयो भने लास्ट डे आउँछ, अथवा लास्ट डेबाट एक घटाउनु भयो भने के आउँछ त फर्स्ट डे आउँछ भन्न पाइयो कि पाइएन? लास्ट डेबाट एक घटाउँदा फर्स्ट डे आउँछ। भनेपछि नर्मल इयर छ भने जुन बारबाट सुरु हुन्छ त्यही बारमा समाप्त हुन्छ। लिप इयर जुन बारबाट सुरु छ त्योभन्दा एक बार पछिको बारमा समाप्त हुन्छ, अथवा लिप इयर जुन बारमा समाप्त हुन्छ त्यो बारभन्दा एक दिन अघिको बारबाट लिप इयर सुरु भएको थियो भन्न पाइँदो रहेछ। कुरा क्लियर भयो कि भएन साथीहरूलाई? यहाँसम्म भनिहाल्नुहोस्। यहाँसम्म क्लियर छ भने तपाईँलाई मौखिक रूपमा म केही प्रश्नहरू सोध्छु, ती प्रश्नहरूको तपाईँले जवाफ दिनुपर्ने हुन्छ। मौखिक रूपमै कुनै सल्भ नगरिकनै तपाईँले जवाफ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु। यो कन्सेप्ट बुझ्नेले मजाले त्यसरी एन्सर दिन सक्छ। र सबै साथीहरूले भन्नुहोस् त, फटाफट भन्नुहोस्, कुरा क्लियर छ या छैन? यहाँसम्म बुझ्नु भएको छ? छिटो भन्नुहोस्। यहाँसम्म क्लियर छ कि छैन होला? छिटो भन्नुहोस् है। क्लियर छ? छिटो छिटो च्याटमा लेख्नु पर्यो, एक्टिभ हुनु पर्यो। ल, पवित्रालाई क्लियर छ, अरू साथीले भन्नुहोस्। रम्बालाई पनि क्लियर छ, अरूले भन्नुहोस्। Lakshmi clear, Kush clear, Urmila clear, अरू साथीहरूले भनिहाल्नुहोस् है। ल, अमृता पनि क्लियर। ल साथीहरू अरू भन्नुहोस्, पक्कै पनि बुझ्नु भएको छ। ल, अब केही क्वेसन सोध्छु म, मौखिक रूपमा एन्सर भन्नु होला है, मौखिक रूपमा एन्सर भन्नु होला। ल, यदि 2011 को पहिलो तारिक शनिबार थियो भने 2011 को अन्तिम तारिक कुन बार थियो भनेर सोध्यो भने एन्सर के हुन्छ? 2011 को पहिलो तारिक शनिबार थियो भने 2011 को अन्तिम तारिक, अब 2011 को पहिलो तारिक भनेको 2011 को जनवरी 1 शनिबार थियो भने 2011 को डिसेम्बर 31 सोधेको अन्तिम तारिक भनेको त अब 2011 भनेको कस्तो इयर हो? 2011 भनेको त अन्तिमको दुईटा डिजिट 11लाई 4ले भाग लाग्दैन, यो नर्मल इयर हो। नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा टुङ्गिन्छ भनेर भर्खर पढेको हो कि होइन? त्यसो भने यो सुरु भएको थियो शनिबारबाट, त्यही भएर टुङ्गियो पनि केमा त शनिबारमै। क्लियर छ यो कुरा बुझ्नु होला। अर्को क्वेसन सोध्छु, एन्सर भन्नुहोस् है त। यदि 31 डिसेम्बर 1971, यदि 31 डिसेम्बर 1971 बिहिबार थियो भने 1 जनवरी 1971 कुन बार थियो? 31 डिसेम्बर 1971 बिहिबार थियो भने 1 जनवरी 1971 कुन बार थियो? बिहिबारै थियो। किनभने 1971 के हो? 1971 के हो त? नर्मल इयर हो। नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा समाप्त हुन्छ, अथवा जुन बारमा समाप्त भएको छ त्यही बारबाट सुरु हुने हो।
किनभने नर्मल इयरको लास्ट डे र फर्स्ट डे त एउटै हुन्छ। त्यही भएर यसको एन्सर यो नर्मल इयर भएको कारणले गर्दा यसको एन्सर के भयो? बिहिबार भयो है। यसको एन्सर बिहिबार भयो। ल ठिक छ, यो पनि बुझ्नु भएको छ। त्यसो भए अब अर्को क्वेसन सोध्छु, एन्सर भन्नुहोस्। यदि 2016 को जनवरी 1 के थियो? सोमबार थियो भने, ध्यान दिएर सुन्नु है, 2016 को जनवरी 1 सोमबार थियो भने 2016 को डिसेम्बर 31 कुन बार हो? ल भन्नुहोस्। 2016 भनेको कस्तो इयर हो? 2016 को अन्तिमको दुईटा डिजिट 16लाई के गर्नु पर्यो? 4ले भाग गर्नु पर्यो। भाग लाग्छ? बिल्कुल लाग्छ। भनेपछि यो नन सेन्चुरी इयर 4ले भाग जान्छ भने यो लिप इयर हो। लिप इयर त जुन बारबाट सुरु भएको छ त्यो बारभन्दा एक दिन पछाडिको बारमा समाप्त हुन्छ। त्यही भएर यो सुरु भएको थियो केबाट? सोमबारबाट सुरु भएको थियो भने अन्त्य सोमबारभन्दा एक दिन पछिको बारमा हुन्छ। सोमबारभन्दा एक दिन पछिको बार भनेको के हुन्छ? सोमबारभन्दा एक दिन पछिको बार हुन्छ। सोमबारमा एक जोड्ने के आउँछ? मङ्गलबार आउँछ। के आउँछ त? मङ्गलबार आउँछ। ठिक छ। ल अब अर्को क्वेसन सुन्नु है त, अर्को क्वेसन सुन्नुहोस्। ल अर्को क्वेसन, यदि 1864 को अन्तिम तारिक चाहिँ मङ्गलबार थियो भने, ध्यान दिएर सुन्नुहोस् है, 1864 को अन्तिम तारिक मङ्गलबार थियो भने 1864 को पहिलो तारिक कुन बार थियो भन्नुहोस्। अन्तिम तारिक मङ्गलबार थियो भने पहिलो तारिक कुन? 1864 कस्तो इयर हो? 1864 कस्तो इयर हो? 1864 लिप इयर हो। लिप इयर जुन बारबाट सुरु हुन्छ त्योभन्दा एक दिन पछिको बारमा समाप्त हुन्छ। भनेपछि जुन बार समाप्त भयो त्योभन्दा एक दिन अगाडिको बारबाट सुरु हुन्छ। त्यही भएर मङ्गलबार समाप्त भएको थियो भने एक दिन अगाडिको बार, एक दिन अगाडिको बार भनेको के? मङ्गलबार भन्दा एक दिन अगाडिको बार भनेको सोमबारबाट चाहिँ यो सुरु भएको थियो। उल्टो सुल्टो बुझ्ने, सुरुको बार थियो भने पो एक जोडेर अन्तिम बार आउँछ त, अन्तिमको बार थियो भने अन्तिमबाट एक घटाउनु परेन सुरुको बार आउनलाई। त्यही भएर एन्सर के भयो त भन्दा अन्तिम बार मङ्गलबार हो लिप इयरको भने सुरुवात मङ्गलबार भन्दा एक दिन अगाडिबाट भएको थियो, त्यही भएर एन्सर सोमबार हो। ठिक छ, कुरा क्लियर छ? साथीहरूले बुझ्नु भएको छ है, यति कुरा बुझ्नु भएको छ, यहाँसम्म कसैलाई केही प्रब्लम छैन। Very good. त्यसो भए अब हामी के गरौँ भन्दा लिप इयरको काउन्टिङ गरौँ है, काउन्टिङ अफ लिप इयर्स। ल अब हामी के गर्छौँ भन्दाखेरि लिप इयर्सको गणना गर्छौँ। कति कति अवधिमा कतिवटा लिप इयर हुन्छन् निकाल्नु पर्यो भने पहिलो 100 वर्षको अवधिको कुरा गर्छौँ हामी है। फर्स्ट 100 इयर्समा कतिवटा लिप इयर हुन्छ? फर्स्ट 100 इयर्स भनेको कति त? 1 एडीदेखि 100 एडीसम्म है त। 1 एडीदेखि 100 एडीसम्म कतिवटा लिप इयर हुन्छन् निकाल्नु पर्यो। 1 एडीदेखि 100 एडीसम्म 100वटा वर्ष भए। लिप इयर त हरेक 4 वर्षमा आउँछ, 4ले डिभाइड गर्ने, 100 बाई 4 गर्दा खासमा आयो 25। अब हुनुपर्ने त लिप इयर 25 हो, तर 1 एडीदेखि 100 एडीसम्म कतिवटा सेन्चुरी इयर परे? 100 एडी एउटा सेन्चुरी इयर पर्यो। 100 एडीलाई 400को टेबलमा पर्छ त 100 एडी पर्दैन। भनेपछि खासमा हुनुपर्ने त 25वटा लिप इयर हो, त्यो मध्ये एउटा सेन्चुरी इयर छ 100 एडी, यो चाहिँ लिप इयर हुन सकेन। त्यही भएर 25बाट 1 घटाइदिनु, लिप इयरको सङ्ख्या कति भयो? 24वटा चाहिँ के भयो? लिप इयर भयो। यसरी बुझिन्छ। ठिक छ, के भयो त? 24वटा लिप इयर भयो। त्यसो अब हामी फर्स्ट 200 इयर्सको कुरा गरौँ। फर्स्ट 200 इयर्स भनेको के भन्दा 1 एडीदेखि लिएर 200 एडीसम्म है। 1 एडीदेखि लिएर 200 एडीसम्म कति वर्ष भए? 200वटा वर्ष भए। Leap year comes every 4 years, so 4ले divide गर्नु पर्यो। 200लाई 4ले डिभाइड गर्दा कति आयो त? भागफल तपाईँको 50 आयो। अब हेर्नुहोस्, खासमा हुनुपर्ने त 50वटा लिप इयर हो, तर 1 एडीदेखि 200 एडीसम्म कतिवटा सेन्चुरी इयर छन्? 100 एडी र 200 एडी दुईटा सेन्चुरी इयर छन्। यो 100 एडी र 200 एडी 400को टेबलमा पर्छ त? पर्दैन। भनेपछि यो दुईटा सेन्चुरी इयर लिप इयर हुन सकेनन्। त्यही भएर 50बाट 2 घटाइदिनु। यति गर्दा के भयो त? 48वटा लिप इयर हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, 48वटा लिप इयर। त्यसै गरी अब हामी कुरा गर्छौँ फर्स्ट 300 इयर्सको कुरा गर्छौँ। ध्यान दिएर सुन्नुहोस् है, फर्स्ट 300 इयर्सको कुरा गर्छौँ। यो भनेको 1 एडीदेखि 300 एडीसम्म हो। 1 एडीदेखि 300 एडीसम्म कतिवटा वर्ष? 300वटा वर्ष हुन्छन्। के गर्ने? 4ले भाग गर्ने, कति आयो? 75 आयो। खासमा हुनुपर्ने त 75वटा लिप इयर हो, तर के भयो त? 1 एडीदेखि 300 एडीसम्म तपाईँले काउन्टिङ गर्दा 100 एडी, 200 एडी, 300 एडी तिनवटा सेन्चुरी इयर आए। यी तिनटै सेन्चुरी इयरहरू 400को टेबलमा पर्दैनन्। त्यही भएर यी तिनटै सेन्चुरी इयरहरू लिप इयर होइनन्, नर्मल इयर हुन्।
त्यही भएर 75बाट 3वटा सेन्चुरी इयर जुन लिप इयर हुन सकेनन् यो घटाइदिनु भयो भने कतिवटा सेन्चुरी इयर आयो त, सरी कतिवटा लिप इयर आयो त, 72वटा लिप इयर आयो। ठिक छ। त्यसै गरी पहिलो 400 वर्षको हामी कुरा गर्छौँ। पहिलो 400 वर्षको भनेको कहिलेदेखि कहिलेसम्म, 180 देखि 400 एडीसम्म कतिवटा इयर हुन्छन्, 400वटा इयर हुन्छन् भने 400लाई 4ले डिभाइड गर्ने। यति गर्दा के आयो त तपाईँको 100 आयो। भनेपछि हुनुपर्ने लिप इयर त 100वटा हो, तर 180 देखि 400 एडीसम्म काउन्ट गर्दा कतिवटा सेन्चुरी इयर छन्, 100 AD, 200 AD, 300 AD, 400 AD, 4वटा सेन्चुरी इयर छन्। 400 एडी त के हो, 400 को टेबलमा परिहाल्छ। 400 एडी सेन्चुरी इयर त लिप इयर हुँदै हो। भनेपछि यहाँ पनि घटाउनु पर्यो कतिवटा, 3वटा सेन्चुरी इयरहरू जुन लिप इयर हुन सकेनन्, यो 3 घटाउनु पर्यो। त्यो भएको कारणले गर्दा 100 माइनस 3 गर्दा कति आयो, 97वटा चाहिँ लिप इयर आयो। ठिक छ। 1 2 3 किन माइनस गरेको छिङदोर्जी, मैले यत्रो पटक भने। एक किन भन्दा 1 देखि 100 वर्षसम्म के पर्छ, 100 एडीवाला सेन्चुरी इयर पर्छ, त्यो लिप इयर होइन। त्यही भएर हुनुपर्ने त 25वटा लिप इयर हो, त्यो मध्ये एउटा सेन्चुरी इयर पर्छ जुन लिप इयर हुन सकेन, त्यही भएर 25बाट 1 घटेको, यत्रो भनिसकेँ है। क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् त साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? ल पहिलो 500 वर्षको निकाल्नु पर्यो भने 500लाई 4ले डिभाइड गर्ने, जति भागफल आउँछ त्यसबाट कुन कुन सेन्चुरी इयर लिप इयर हुन सकेनन् त्यो घटाइदिने एन्ड सो अन। यसै गरी चाहिँ तपाईँले के गर्ने हो त, अगाडि बढ्ने हो। ठिक छ, भयो? सबैले बुझ्नु भएको छ? छिटो भन्नुहोस्, सबैजनाले फटाफट भनिहाल्नुहोस् त, क्लियर छ कि छैन साथीहरू? सबैले बताउनुहोस्, यहाँसम्म बुझ्नुभयो? छिटो भन्नुहोस् है। सबै कुरा कन्सेप्चुअली नबुझेसम्म प्रब्लम सल्भ गर्न जान्ने बनिँदैन। त्यो भएकोले गर्दाखेरि सबै चाहिँ बुझेर पढ्नुपर्छ, घोक्नेले पार लाउँदैन आइक्यू, ढुक्क बस्नुहोस् है। ल अब यो कुरा बुझ्नुभयो, त्यसमा अब अड डे निकाल्न पनि सिकाउँछु म तपाईँहरूलाई। ल काउन्टिङ अफ अड डेज, ल काउन्टिङ अफ अड डेज। ल अब यो चारवटा शताब्दीका लागि हामी अड डे कसरी गणना गर्ने? ल फर्स्ट 100 इयर्सको कुरा गरौँ है। पहिलो 100 वर्षको तपाईँले कुरा गर्दै गर्दा यो 100वटा वर्षलाई के गर्नु पर्यो भन्दा कतिवटा लिप इयर हुन्छन् पहिलो 100वटा वर्षमा? 24वटा लिप इयर हुन्छन्। 100 मध्ये 24वटा लिप इयर हुन्छन् भने 76वटा के हुन्छन्? एनवाई भनेको नर्मल इयर है त, एलवाई भनेको लिप इयर, एनवाई भनेको नर्मल इयर। ठिक छ। त्यसो भए अब हेर्नुहोस् के भयो त भन्दाखेरि, अब के भयो त भन्दा एउटा नर्मल इयरमा एउटा अड डे हुन्छ, त्यही भएर 76वटा नर्मल इयरमा 76 इन्टु एकवटा अड डे भयो, प्लस 24वटा लिप इयर छ, एउटा लिप इयरमा दुईटा अड डे हुन्छ, त्यही भएर 24वटा लिप इयरमा 24 इन्टु दुईवटा अड डे हुन्छ। त्यसो अब मैले यसलाई यसरी लेख्न सक्छु, 76 प्लस 24 इन्टु 2 भनेको त 76 प्लस 24 प्लस 24 भनेको 24 प्लस 24 भनेको 24 इन्टु 2 हो कि? 76 प्लस 24 भने अब कति आयो त? यो भनेको 100 आयो। 100मा अब डाइरेक्ट 24 जोड्दा त के आउँछ? अड डेज आउँदो रहेछ भनेपछि अब हेर्नुहोस्, गिभन जुन पिरियड छ नि त्यो पिरियडमा के त कतिवटा लिप इयर छन्, त्यो पिरियडमा भएका लिप इयरको सङ्ख्या डाइरेक्ट जोड्नु भयो भने अड डे आउँछ। यो ट्रिक हो, पछि काम लाग्छ, त्यही भएर कतै साइडमा नोट गरिराख्नुहोस्। कुनै पनि दुईवटा पिरियड, कुनै पनि दुईवटा इयरहरू बिचको अड डे निकाल्नु पर्यो भने सबभन्दा पहिला के गर्नुहोस्, त्यो दुईवटा इयरहरूको बिचमा कति दिनको ग्याप छ ग्याप निकाल्नुहोस् र त्यो ग्यापमा के गर्नुहोस् त तपाईँले लिप इयरको सङ्ख्या जोडिदिनुहोस्, सिधै के आउँछ तपाईँको अड डे आउँछ। ठिक छ। के गर्नु अहिले कुनै दुईवटा इयरहरूको बिचमा अड डे निकाल्नु पर्यो भने त्यो दुईवटा इयरहरू बिच कति वर्षको ग्याप छ त्यो ग्याप निकाल्नुहोस्, ग्याप लेख्नुहोस्, तर त्यो ग्यापमा लिप इयरको सङ्ख्या डाइरेक्ट जोडिदिनु भयो भने अड डे आउँछ। हेर्नुहोस् त, 100 वर्षको अवधिको अड डे कति भन्दा 100मा यही नम्बर अफ लिप इयर जोड्दा आयो कि आएन? आयो। त्यसो भने 100 प्लस 24 भनेको तपाईँको 100 के हुन्छ? 24 हुन्छ। 7 भन्दा ठुलो आउने बित्तिकै 7ले डिभाइड गर्ने, 7 1 7, 5 बाँकी भयो 54, 7 7 49, 5 बाँकी रह्यो। त्यसो भनेदेखि रिमाइन्डर कति आयो? 5 आयो। रिमाइन्डर कति आयो? 5 आयो। सो के बुझ्नु पर्यो भन्दा पहिलो 100 वर्षको अवधि है, पहिलो 100 वर्षको अवधिमा अड डे कति हुँदो रहेछ? 5 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। पहिलो 100 वर्षको अवधिको अड डे कति भन्दाखेरि साथीहरू 5 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस्। पहिलो 100 वर्षको अवधिमा अड डे कतिवटा?
5वटा हुँदो रहेछ। त्यसो भए अब अरू पनि गर्दै जाउँ है त, सँगै गर्दै जाउँ। अब हेर्नुहोस्, पहिलो 200 वर्षको कुरा गरौँ। अब 180 देखि 100 एडीसम्म कतिवटा अड्डे हो? 5वटा अड्डे हो। 101 एडीदेखि 200 एडीसम्म पनि 5वटा अड्डे हो। 5 प्लस 5 भनेको 10 आयो। 7 भन्दा ठुलो छ भने 7ले डिभाइड गरिहाल्ने, 7 एकान 7, कति रिमाइन्डर रह्यो? 3 रिमाइन्डर रह्यो। यो 3वटा चाहिँ के हुने भयो त? अड्डे हुने भयो। भनेपछि पहिलो के त 200 वर्षको अवधिको अड्डे कति भयो? 3 भयो। ल त्यसो भए पहिलो 300 वर्षको अवधिको अड्डे निकालौँ त। पहिलो 300 वर्षको अवधिका अड्डेका लागि 180 देखि 100 एडीसम्मको अड्डे कति? 5। फेरि 101 एडीदेखि 200 एडीसम्मको अड्डे पनि कति? 5। अनि 201 एडीदेखि 300 एडीसम्मको अड्डे पनि 5। 5 त्यहाँ 15 भयो। 7 भन्दा ठुलो छ भने 7ले डिभाइड गरिहाल्नु। 7 दुना 14, रिमाइन्डर कति आयो? 1 आयो कि आएन? रिमाइन्डर नै अड्डे हो भने चाहिँ पहिलो 300 वर्षको अवधिमा अड्डे कति हुँदो रहेछ भन्दा एउटा अड्डे हुँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यसो भए अब हेर्नुहोस्, पहिलो 400 वर्ष है, पहिलो 400 वर्षको अवधिको हामीलाई के चाहियो त? अड्डे चाहियो है। पहिलो 400 वर्षको अवधिको के चाहियो? अड्डे चाहियो। त्यसो भने पहिलो 400 वर्षको अवधिमा के 180 देखि 100 एडीसम्म 5वटा अड्डे, 101 एडीदेखि 200 एडीसम्म 5वटा अड्डे, 201 देखि 300 एडीसम्म 5वटा अड्डे। अब ध्यान दिनुहोस्, 301 एडीदेखि 400 एडीसम्म 100वटा वर्ष हो। हेर्नुहोस् त, त्यो 100वटा वर्षमा हेर्नुहोस् त कतिवटा लिप इयर? यो 400, 301 देखि 400सम्म जाँदै गर्दा 400 आफैमा सेन्चुरी इयर भएको कारणले गर्दा 301 देखि 400 एडीसम्म चाहिँ 25वटा लिप इयर हुन्छन्। भनेपछि 100 वर्षको अवधिमा 25वटा लिप इयर, 100 प्लस 25 भनेको 125 हुन्छ। 125लाई 7ले डिभाइड गर्दा रिमाइन्डर 6 हुन्छ। भनेपछि 301 एडीदेखि 400 के त एडीसम्मको अड्डे 6 भयो। जोड्नुहोस्, 5 तिया 15 प्लस 6 21 आयो। 7ले डिभाइड गर्दा 7 तिया 21, 3 पटक गयो पर्फेक्टली, भनेपछि रिमाइन्डर 0 रह्यो। भनेपछि के आयो त भन्दा 0 अड डेज आयो है। के आयो त भन्दाखेरि साथीहरू 0 अड डेज आयो। भनेपछि अब सम्झिने, अब हेर्नुहोस् त, तपाईँले पहिलो 500 वर्षको अड्डे निकाल्नु पर्यो भने पहिलो 400 वर्ष प्लस 100 वर्ष, पहिलो 400 वर्षको अड्डे 0, अनि अरू 100 वर्षको अड्डे त फेरि 5 भएर आउँछ। पहिलो 600 वर्षको भन्दा पहिलो 400 वर्षको 0, अनि त्यसपछिको 200 वर्षको अड्डे 3 आउँछ। यही साइकल रिपिट हुन्छ। कुन साइकल रिपिट हुन्छ भन्दाखेरि 53-10 को साइकल रिपिट हुन्छ। के हुन्छ अरे साथीहरू? 53-10 को साइकल चाहिँ के हुन्छ? रिपिट हुन्छ है। 53-10, पहिलो 100 वर्षको अथवा फर्स्ट सेन्चुरीसम्मको अड्डे 5, सेकेन्ड सेन्चुरीसम्मको अड्डे 3, थर्ड सेन्चुरीसम्मको अड्डे 1 र फोर्थ सेन्चुरीसम्मको अड्डे 0। भनेपछि 400 को टेबलमा पर्ने जुन कुनै इयरसम्मको अड्डे 0 भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। र एकदमै महत्त्वपूर्ण कुरा तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नोटको रूपमा तपाईँले के बुझ्नुहोस् भनेदेखि साथीहरू, के बुझ्नुहोस् भन्दाखेरि यो सेन्चुरीको हामीले अड्डे निकाल्यौँ नि, odd days of a century है, odd days of a century, odd days of a century represents the, odd days of a century represents the, के त, represents the last day है, represents the last day of the century भनेर बुझ्नु पर्यो है। कुनै पनि सेन्चुरीको अड डेले के रिप्रेजेन्ट गर्दो रहेछ भन्दा त्यो सेन्चुरीको अन्तिम बारलाई रिप्रेजेन्ट गर्दो रहेछ भनेर पनि तपाईँले बुझ्नु पर्यो। ठिक छ साथीहरू, यहाँसम्म क्लियर भयो कि भएन? ल फटाफट भनिहाल्नु साथीहरूले, यहाँसम्म क्लियर छ या छैन छिटो भन्नुहोस् त तपाईँहरूले। यहाँसम्म क्लियर छ, बुझ्नु भएको छ? यो एकदम बुझ्नुहोस् है। सबै कुरा तपाईँलाई कन्सेप्चुअल्ली म बुझाइरहेको छु, किनभने यो नबुझेसम्म डेट एन्ड क्यालेन्डर कहिले पनि बुझिन्न। त्यही भएर यो बुझ्नु जरुरी छ, नितान्त यो बुझ्नुपर्छ, अनि मात्रै डेट एन्ड प्रब्लमका, डेट एन्ड क्यालेन्डरका जस्ता प्रब्लम आए पनि गर्न सक्ने बनिन्छ। ल त्यसरी अब एउटा टेबल, यो सधैँभरि तपाईँले याद गर्नुपर्ने टाइपको टेबल, याद गर्ने ट्रिक पनि बताइदिन्छु। ल पिरियडको कुरा गरेँ, यसमा कतिवटा लिप इयर छ, एलआई भनेको लिप इयर, त्यसै गरी कतिवटा अड डेट छ, कतिवटा अड डेज छ है, कतिवटा अड डेज छ त्यो पनि मैले भने। अनि के भने मैले अब लास्ट डे सेन्चुरीको के हुन्छ त्यो चाहिँ के त निकाल्न भनेर भने। अनि के त भन्दाखेरि फर्स्ट डे सेन्चुरीको के हुन्छ त्यो पनि निकाल्न भनेर मैले भने। त्यसमा नि हेर्नुहोस्, अब पिरियड भनेको जस्तो फर्स्ट सेन्चुरीसम्म है त, फर्स्ट सेन्चुरी भनेर मैले लेखेँ भने 1 एडीदेखि के त 100 एडीसम्मको कुरा है। पिरियड चाहिँ के त अप टु है त, कहाँसम्मको कुरा गर्दैछौँ हामी। जस्तो अब सेकेन्ड सेन्चुरी भन्यो भने 1 एडीदेखि के त 200 एडीसम्मको कुरा गरेको। अप टु थर्ड सेन्चुरी भन्यो भने 100 एडीदेखि 300 एडीसम्मको कुरा गरेको। त्यसै गरी अप टु फोर्थ सेन्चुरी भनेको 1 एडीदेखि 400 एडीसम्मको कुरा गरेको। यसमा लिप इयर कति कति थियो? 24 एकान 24, 24 दुना 48, 24 तिया 72, 24 चौको 96 भन्दा एक बढी 97। यो हामीले लेखेको हो कि होइन अघि भन्नुहोस् त? यो कुरा अघि लेखेको हो कि होइन? छिटो भन्नुहोस्। यो कुरा लेखेको फटाफट भन्नुहोस्। यो अघि भर्खर कतिवटा लिप इयर हो त? पहिलो 100 वर्षको अवधिमा, पहिलो 200 वर्षको अवधिमा, पहिलो 300 वर्षको अवधिमा, पहिलो 400 वर्षको अवधिमा कतिवटा लिप इयर भन्ने कुरा अघि हामीले लेखेको हो कि होइन? हो। ल त्यही कुरा मैले फेरि लेख्ने। 24 एकान 24, 24 दुना 48, 24 तिया 72, 24 चौको 96 भन्दा एक बढी। ल अड डेज भनेको 53 10, अड डेज भनेको के हो त? 53 10 हो है। अड डेज भनेको 53 10। मैले के भने सेन्चुरीको अड डेले के रिप्रेजेन्ट गर्छ? लास्ट डे अफ the सेन्चुरीलाई represent गर्छ भने कि भन्न मैले के भने त भन्दाखेरि सेन्चुरीको अड डेले लास्ट डे रिप्रेजेन्ट गर्छ। ग्रेगोरियन क्यालेन्डर अनुसार हेर्नु पर्यो। जस्तो ग्रेगोरियनको 1 भनेको त के थियो? मन्डे थियो। अब हाम्रो 1 सन्डे भन्दा के हो? एक दिन पछिको बार हो नि त मन्डे त। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि यो पाँचौं बार भनेको ग्रेगोरियन क्यालेन्डरमा कुन हो? हाम्रो बारमा एक जोड्यो भने ग्रेगोरियनको बार आउँछ इक्विभ्यालेन्ट। भनेपछि हाम्रो पाँचौं बार भनेको थर्सडे हो। भनेपछि ग्रेगोरियनको पाँचौं बार भनेको थर्सडे भन्दा एक दिन पछिको बार हो, यो भनेको फ्राइडे हो। हाम्रो तेस्रो बार भनेको ट्युजडे हो भने ग्रेगोरियनको तेस्रो बार भनेको ट्युजडे भन्दा एक दिन पछिको बार हो, त्यो भनेको वेनसडे हो। हाम्रो पहिलो बार भनेको सन्डे हो, ग्रेगोरियनको पहिलो बार भनेको मन्डे हो। 0 भनेको त 1 भन्दा एक दिन अगाडि हो, त्यही भएर मन्डे भन्दा एक दिन अगाडि भनेको यो के हुन्छ? सन्डे हुन्छ। यो के हुन्छ? सन्डे हुन्छ। ठिक छ, यहाँसम्म क्लियर छ कि छैन भन्नुहोस् त साथीहरू? यहाँसम्म क्लियर छ कि छैन फटाफट भनिहाल्नुहोस् तपाईँहरूले। यहाँसम्म क्लियर छ है, यहाँसम्म तपाईँले बुझ्नु भएको छ। त्यसो अब हेर्नुहोस् फर्स्ट डे। अब ग्रेगोरियन क्यालेन्डर कुन एजम्सनमा बनेको थियो? 1 जनवरी 1 एडी त मन्डे हो भन्ने एजम्सनमा बनेको थियो नि त। 1 जनवरी 1 एडी त के हो त? मन्डे हो भन्ने एजम्सनमा बनेको थियो। ठिक छ, त्यसो भने अब मैले के भने तपाईँलाई ध्यान दिएर सुन्नु है। अब हेर्नुहोस्, मानौ कार्तिक महिना बुधबारमा गएर टुङ्गियो भने मङ्सिरको महिना कुन बारबाट सुरु हुन्छ भन्नुहोस् त? कार्तिकको महिना बुधबारमा गएर समाप्त भयो भने मङ्सिरको महिना केबाट सुरु हुन्छ? कार्तिकको महिना बुधबारमा समाप्त भयो भने मङ्सिरको महिना के हुन्छ? बिहिबारबाट समाप्त हुन्छ। अथवा 2001 चाहिँ के भयो? शनिबारमा गएर समाप्त भयो भने 2002 आइतबारबाट सुरु हुन्छ। त्यसो भए के बुझ्नु पर्यो यहाँ भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् त, यदि पहिलो शताब्दी फ्राइडेमा गएर टुङ्गियो भने दोस्रो शताब्दी फ्राइडे भन्दा एक दिन पछाडि, फ्राइडे भन्दा एक दिन पछाडि भनेको स्याटरडेबाट सुरु हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, केबाट? स्याटरडेबाट सुरु हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी हेर्नुहोस्, दोस्रो शताब्दी वेनसडेमा गएर टुङ्गियो भन्नुको मतलब तेस्रो शताब्दी वेनसडे भन्दा एक दिन पछाडि भनेको थर्सडेबाट सुरु भयो भनेर बुझ्ने। तेस्रो शताब्दी मन्डेमा गएर टुङ्गियो भन्नुको मतलब चौथो शताब्दी मन्डे भन्दा एक दिन पछि भनेको केबाट त? ट्युजडेबाट चाहिँ के भयो त? समाप्त भयो भनेर तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो। अब हेर्नुहोस् त, चौथो शताब्दी सन्डेमा गएर टुङ्गिएको छ भने पाँचौँ शताब्दी सन्डे भन्दा एक दिनपछि त मन्डेबाट सुरु हुने भयो। त्यसो अब यहाँ हेर्नु, अब यहाँबाट तपाईँलाई प्रश्न सोध्छ है, which of the following can be the last day of the century, which of the following cannot be the last day of the century भनेर सोध्छ। त्यसो अब हेर्नुहोस् त, यो लास्ट डेमा पनि फर्स्ट डेमा पनि कुन बार चाहिँ कमन आयो भन्नुहोस् त? दुवैतर्फ चाहिँ कुन बार पर्यो भन्नुहोस् त? लास्ट डेको कलममा पनि फर्स्ट डेको कलममा पनि कुन बार चाहिँ पर्यो दुवैतर्फ भनिहाल्नुहोस्। कुन बार चाहिँ पर्यो दुइटैमा, कुन बार चाहिँ पर्यो त भन्दाखेरि यो मन्डे चाहिँ के भयो भन्दाखेरि कमन भयो। ठिक छ, यो मन्डे चाहिँ के भयो? कमन भयो। भनेपछि मन्डे चाहिँ के रहेछ भन्दा दुध भाते रहेछ क्या। मन्डे चाहिँ के रहेछ भन्दाखेरि साथीहरू दुध भाते रहेछ। के रहेछ? दुध भाते। यता नि ठिक्क उता नि ठिक्क।
पहिलो बार भन्दा पनि पुगेकै छ टुप्लुक्क, अन्तिम बार शताब्दीको भन्दा पनि मन्डे त पुगेकै छ। मन्डे बाहेक अरू कुनै बार त रिपिटेसन छ र छैन। अब कसरी याद गर्ने ध्यान दिएर सुन्नु है। शताब्दीको पहिलो बार है, शताब्दीको पहिलो बारमा के के पर्ने भयो भन्दाखेरि मन्डे त पर्ने नै भयो, साथै प्लस राम्रोसँग हेर्नुहोस् त, पहिलो बार स्याटरडेमा पनि टी आएकै छ, थर्सडेमा पनि टी आएकै छ, ट्युजडेमा पनि टी आएकै छ, फ्राइडेमा टी आउँछ, वेनसडेमा टी आउँछ, सन्डेमा टी आउँछ, आउँदैन। भनेपछि के बुझ्नु पर्यो भन्दा फर्स्ट डेमा मन्डेका साथै प्लस टी आउने सबै बारहरू, मन्डेका साथै टी आउने सबै बारहरू के हुन्? शताब्दीको पहिलो बारहरू हुन् भनेर बुझ्नु पर्यो। ठिक छ, मन्डेका साथै टी आउने सबै बारहरू पहिलो बार। अब पहिलो बार कुन होइन भन्यो भने कहिले पहिलो बार हुन टी आउनु पर्यो, कुन होइन भन्यो भने टी नआउने बार के हो त? शताब्दीको पहिलो बार हुँदैन भनेर बुझ्नु पर्यो। त्यसो भने कुनै पनि शताब्दीको लास्ट डे, कुनै पनि शताब्दीको लास्ट डे के के हुन सक्छ? मन्डे त हुन सकिहाल्छ, मन्डे त हुन सकिहाल्छ, यसका साथै टी नआउने है, मन्डेका साथै टी नआउने सबै बारहरू है, मन्डेका साथै टी नआउने सबै बारहरू चाहिँ केमा परे त? लास्ट डेमा परे भन्न सकियो कि सकिएन भन्नुहोस्? क्लियर भयो? ल, अब याद गर्नु पर्दा पनि मैले ट्रिक सिकाइदिएँ। पहिलो कुरो प्रुभै गरेर देखाइदिएँ र दोस्रो कुरा याद गर्नुको गर्दा पनि मैले ट्रिक सिकाइदिएँ। शताब्दीको पहिलो बार कुन भन्दा मन्डे प्लस टी आउने सबै बारहरू शताब्दीको पहिलो बार हुन सक्छन्। अन्तिम बार कुन हुन सक्छ भन्दा मन्डे प्लस टी नआउने सबै बारहरू शताब्दीको अन्तिम बार हुन सक्छन् भनेर हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, यहाँसम्म क्लियर भयो कि भएन भन्नुहोस् त? यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो कि भएन साथीहरू? ल फटाफट भन्नुहोस्। यसको अझै क्यालेन्डर सर्कलको कन्सेप्ट बाँकी छ र क्यालेन्डर सर्कलको कन्सेप्ट सकेर यसको क्वेसन एन्सर डिस्कसनमा चाहिँ हामी सन्डे जान्छौँ है त, हामी सन्डे जान्छौँ। आजको हाम्रो टाइम यति नै। र साथीहरू आजको क्लास कस्तो लाग्यो, डेट एन्ड क्यालेन्डर के कतिको बुझ्यो, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोस् त। सबैजना साथीहरू जति पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, जुममा हेर्दै हुनुहुन्छ, आजको क्लास कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्नुहोस् है। एकदमै एकदमै गाह्रो कुरा पनि एकदमै सजिलो तरिकाले र केही पनि घोक्न नपर्ने गरी याद गर्नु पर्दा पनि सजिलोसँग याद गर्ने गरी पढाउने टेक्निक हाम्रो है। पढाइ सेवामा यसरी पढाइ हुन्छ। र रम्बालाई राम्रो लाग्यो, त्यसै गरी पवित्रालाई दामी लाग्यो, राधा चौधरीलाई राम्रो लागेको छ, भूमि जोशीलाई धेरै राम्रो लाग्यो, जानका पन्त क्लास यति भयो राम्रो आज भन्नुभएको छ। ल ठिक छ, यति राम्रो भयो आज त भन्नुभएको छ जानुका पन्तजीले। ल हेर्नुहोस् तपाईँहरूलाई के हो त भन्दाखेरि है, अस्ति नै भन्दा राम्रो लाग्यो शर्मिलाजी, अब अस्ति नै पहिला कम बुझ्नु भएको थियो, अहिले फेरि हेर्नुभयो धेरै बुझ्नुभयो है, त्यो भएको कारणले हो। ल धेरै राम्रो लागेको छ हाम्रो मनिषा झालाई पनि। ल यसै गरी पढाइ हुन्छ। तपाईँ चाहे खरिदार, नासु, सेक्सन अफिसर जहाँसम्मको तयारी गरे पनि सबैलाई हुने गरी जिरो लेभलदेखि हाइएस्ट लेभलसम्मका कन्सेप्ट डिस्कसन गर्दै पढाउने काम पढाइ सेवामा हुन्छ। पढाइ सेवामा नासु, खरिदार, सेक्सन अफिसरका जीके, आइक्यू लगायत लिखित पत्रका पनि कक्षाहरू सञ्चालन भइसकेको छन् भनेर तपाईँले बुझ्नुहोला। त्यसो भने सन्डे फेरि हाम्रो क्लास के हुन्छ, कन्टिन्यू हुन्छ। टाइमिङ चाहिँ फरक पर्न सक्छ, यो टाइममा मेरो रेगुलर क्लास हुने हुन्छ भने बिहानको समयमा मेरो चाहिँ के हुन सक्छ, ओरिएन्टेसन हुन सक्छ है। अस्ति नै बुझ्न गाह्रो भएको थियो, अहिले मजाले बुझ्यो। हो पवित्राजी, एकचोटिमा गाह्रो हुन्छ, दोस्रोचोटि त्यही कुरा सजिलो हुन्छ क्या बुझ्नलाई। फर्स्ट टाइम थियो नि त धेरै साथीहरूको, पहिलो पटक मैले क्लासमा पढाउँदा फर्स्ट टाइम थियो, अहिले सेकेन्ड टाइम भयो, सेकेन्ड टाइममा सबै छर्लङ्गै भयो नि त। त्यही भएर एकै पटकमा बुझिन्न, आइक्यूलाई अलि समय दिनुपर्छ र हामीसँग जोडिसकेपछि पहिले रेकर्डेड भिडियो ग्रुपमा 6 महिने क्लासको रेकर्डेड भिडियो एउटै टपिकलाई 10 दिन 12 दिन लगाएर पढाएको रेकर्डेड भिडियो ग्रुपमा पहिले जोडिदिन्छौँ नयाँ साथीहरूलाई। त्यति भइसकेपछि तपाईँलाई त्यहाँ पढेर आउने, कुनै टपिक मैले यहाँ क्लासमा सुरु गर्नुभन्दा अगाडि त्यहाँ हेरेर आउने, त्यसपछि यहाँ क्लासमा आउँदा सबै कुरा बुझ्न सक्ने गरी तपाईँलाई हामी पढाउँछौँ है त। र हाम्रा फी स्ट्रक्चरहरू के कति छन् नासु खरिदार अफिसरका, टाइमिङ कुन कुनमा चाहिँ हुन्छन् भन्ने कुरा तपाईँलाई हामी अरू दिनमा जानकारी गराउँला। अहिलेलाई तपाईँको यो क्लास चाहिँ के हो त भन्दाखेरि कस्तो तरिकाले हुँदो रहेछ भन्ने बुझ्ने अपर्च्युनिटी हो, त्यही भएर बुझ्नुभयो होला साथीहरूले के कस्तो लाग्यो। ल अब फेरि सन्डे हामी कन्टिन्यू हुन्छ, कुन कुन समयमा के के कन्टिन्यू हुन्छ भन्ने कुरा हामी तपाईँलाई भन्ने नै छौँ। आज चाहिँ मैले यति गरेँ साथीहरू, हवस् त नमस्कार, शुभरात्रि सबैलाई।